मलाई समीर भट्टको एकदमै मनपर्छ। उहाँको अहिले एक्टिङ सबै फिजिक।
बाह्र गाउँ हेर्नुभयो?
हजुर, बाह्र मैले मुभी चाहिँ फुल्ली हेर्नु सकेको छुइनँ, तर ट्रेलर हेर्दाखेरि चाहिँ मलाई एकदमै मन परेको छ। अनि झन् लाइक साउथ इन्डियन त्यस्तै भाइब्सहरू देखेको छु मैले त्यहाँ, अनि एकदमै फ्यान भएको छु।
भेट त भएको छैन होला हजुरको, होइन?
छैन, अब होपफुली सुन।
के भन्न मन छ समीरजीलाई चाहिँ? सँगै काम गर्न मन छ फिल्ममा?
हजुर, एकदमै। मैले अस्ति थाहा पाएको उहाँ पनि मार्सल आर्ट चाहिँ गर्नु हुँदो रहेछ। अनि हजुर, मेरो ब्ल्याक बेल्ट छ काजुकेम्पोमा, अनि त्यही भएर पोसिबल छ भने, अपर्च्युनिटी छ भने चाहिँ I would like to do an action movie with him,
हजुर पनि मार्सल आर्ट गर्नुहुन्छ? oh wow,
opportunity.
hopefully
भनेपछि दुईजनाको मार्सल आर्ट गरेको कलाकारहरू सँगै आउनुभयो भने त?
opportunity मिल्यो भने। हजुर।
म अमेरिका आइज त म इङ्ग्लिसमा गाली गर्छु भन्दै थिएँ। डलर खर्च गर्न दिएको छुइनँ, मैले एक्सचेन्ज गरेर नेपाली नोट दिइरहेको छु।
लाइक पहिले आउँदाखेरि चाहिँ कस्तो गाह्रै हुन्थ्यो ट्राफिकमा बसेको बसेको। I mean ट्राफिकहरू हुन्छ अहिले, तर अहिले चाहिँ मैले रोड चाहिँ अलिक डेभलपमेन्ट चाहिँ स्मुथ जस्तो लाग्यो, क्लिन स्मुथ।
क्लिन।
म फर्स्ट आउँदाखेरि रोशन दादाले मलाई पिकअप गर्न आउनुभएको थियो एयरपोर्टबाट, अनि मैले चाहिँ ओ साउथ कोरिया जस्तो देखेको छ अहिले नेपाल भनेको थिएँ।
ओ
हजुर। Okay, compromise,
compromise भनेको नेपालीमा ए आएन यार, होइन कम्प्रोमाइज गर्नुपर्छ, कम्प्रोमाइज गर्नुपर्छ नेपालीमा। ए यार,
diligent,
intelligent
diligent.
त्यो दाइ त खै म भेटेकै छुइनँ। लगनशील,
Oh, okay, that's good. That's good, good, good.
dedication, धैर्यता,
धैर्यता, डेडिकेसन,
चर्पी, you know chirpy,
No.
Chirpy
Like churpi?
नचुर्पी, नचुर्पी,
Chirpy.
त्यो छुर्पी खाएको चिजलाई डिस्ट्रोय गर्ने ठाउँलाई चर्पी भन्छ। Toilet, chirpy, No toilet, toilet is
Oh, bathroom? Or like that.
बाई।
chirpy.
Oh.
चिन्ता बसिरहन्छ नि, टिङ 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 टिङ। तर त्यो झाँक्रीले त्यतिखेर चाहिँ अब इङ्ग्लिसमा नेपालीमा
इङ्ग्लिसमा भन्छ कि नेपालीमा?
नेपालीमै भन्नुहुन्छ सबै, लाइक नेपालको कस्तो हुन्छ सेम, अरू थाहा छैन, तर यस्तो यस्तो गर्नुहुन्छ, यस्तो कामदै गर्नु, I don't know, तर I think like इङ्ग्लिसमा त भन्नु हुँदैन। नो।
बर्खायामको करौतीले नौनी जस्तो मेरो मन नौनी जस्तो चिरा पार्यो उसको रूपको करौतीले।
वर्षायामको करौतीले गर्ने जस्तो मेरो मन नौनी जस्तो उसको रूपको करौतीले
जहाँ पुगे जहाँ टेके सम्झे देशलाई, रगतका कण कणमा समेटे देशलाई, किनकि यो मन त मेरो नेपाली हो।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
मेकअप म्यान हाम्रो आयुषाजी हुँदै हुनुहुन्छ नि।
Yeah.
न ऊ रिसाइरहेछ, मैले किन यो मेकअप म्यान ड्रेस म्यान राखिदिनुहोस् दादा तेरो, म अमेरिका आइज त म इङ्ग्लिसमा गाली गर्छु भन्दै थिएँ।
हो, सर्भिस दिनु भएको छैन, गुड सर्भिस हाम्रो रोशन दाइले नेपालमा?
म यति बिजी छु होइन, म एकातिर गएको मान्छे एकातिर गइरहेको छु, त्यो मेन्टल्ली हुन्छ नि कामको स्ट्रेस यो त्यो। अब यसरी माइकमा क्यामेरा मान्छेले ओहो यसको फिल्म रिलिज हुँदैछ तुजुक हेर्न यसको भन्दो, तर भित्र के छ भन्ने कुरो त। अनि छिनछिनमा मोबाइलको ब्याङ्किङ अकाउन्ट चेक होइन, कति सकिरहेछ, कहाँ कहाँ गइरहेछ, पर्समा बिहान चाहिँ पर्सभरि पैसा हालेर निक्ल्यो, घरमा पुग्दा 20 रुपियाँ पैसा पानी ल्याउनेलाई पनि दिने हुन्न।
हजुर हजुर, पैसा कति सकिरहेछ भनेर।
त्यो हरेक चिज छ नि त। मान्छेले त भात खाँदैन, हिजो हामी दुईवटा रोटी खायौँ, after then I went to apart and sleep, त्यत्तिकै के खानु, खानु पैसा छ, खानै मन लाग्दैन त के खानु त्यो।
आयुषाजी, हजुरको चाहिँ कतिको पैसा सकिरहेछ कि रोशन दाइले खर्च गरिदिइराख्नु भएको छ?
होइन, अब नेपाल आउनु मनपर्छ, अनि नेपाल आउँदाखेरि अब दिनु पनि मनपर्छ, अनि त्यही भएर के के लाइक किन्छु, अनि त्यस्तो त्यस्तो छैन।
कति जति डलर खर्च गरिसक्नुभयो नेपाल आएर?
त्यो एक्ज्याक्ट त मैले क्यालकुलेट गरेको छुइनँ अर मैले रटेको अर काउन्ट गरेको छुइनँ, तर पनि मजाकै खर्च भइरहेछ, तर राम्रै राम्रो कुरामै भइरहेछ। सो हजुर।
हो, अनि त्यत्रो डलर खर्च गराइदिनु दाइ तपाईँ बहिनीलाई नेपाल ल्याएर?
होइन, डलर खर्च गर्न दिएको छुइनँ, मैले एक्सचेन्ज गरेर नेपाली नोट दिइरहेको छु। होइन
भनेपछि डलर तपाईँ आफैले लिइराख्नु भएको छ?
होइन, नेपाल गभर्मेन्टले लिइराख्नु भएको छ, त्यो पनि त नेपाल गभर्मेन्टलाई इन्कम होइन र।
ए त्यो पनि हो।
हो,
यो रमाइलोसँगै तपाईँहरूलाई स्वागत छ है मजाको टिभीमा।
Thank you,
आयुषाजी
धेरै धेरै धन्यवाद।
धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ नि?
हजुर, एकदमै।
हो, कतिको रमाइलो भइरहेछ नेपालको यो माहौल फिल्मको प्रमोसनमा हिँडिराख्दाखेरि, कति रमाइलो लागिरहेछ हजुरलाई?
हजुर, एकदमै रमाइलो लागिरहेछ अनि झन् अर्कै एक्सपिरियन्स हुँदो रहेछ अनि बिहाइन्ड the scenes हुँदाखेरि चाहिँ मलाई एकदमै मन परिरहेछ। हजुर। हजुर।
हो, बिहाइन्ड the scene चाहिँ के कुरा इन्ट्रेस्टिङ लागिरहेछ?
अब हामीले घरमा हेर्दाखेरि हामीले क्यामरामा जे देखाएको थियो त्यो मात्रै हेर्छु नि त। अनि अहिले चाहिँ सबै बिहाइन्ड the scenes कसरी चल्दो रहेछ, सबै इभेन्ट्सहरू, मुभी इन्डस्ट्री कस्तो हुँदो रहेछ भन्दा हेर्दाखेरि चाहिँ इन पर्सन हेर्दाखेरि कस्तो इन्ट्रेस्टिङ, अझै अझै गर्नुपर्ने रहेछ भनेर त्यस्तो फिलिङ आउँछ।
हो, के नराम्रो कुरा चाहिँ के लाग्यो त बिहाइन्ड the सिनको?
हजुर। नराम्रो कुरा त केही लागेको छैन, तर मलाई के डिफ्रेन्ट चाहिँ लाग्यो भने हाम्रो अलिक यता चाहिँ टाइमहरू त्यस्तो स्केड्युल अलिक पछाडि हुँदै हुँदो रहेछ। युएसमा चाहिँ हामी जहिले अब ठिक ठिक टाइममै गर्छु, अनि यता चाहिँ अलिक कसरी, वाट्स the word, कसरी भन्नु?
यो भ्याट ट्याक्स जोडेर टाइम हामी यहाँनिर उ गर्छौँ।
हजुर, त्यति like time, oh, I don't know what is that.
Yeah, no, we plus the VAT and tax in time also.
Oh.
त्यही भएर अब जस्तो 1 बजी पुग्नुपर्ने छ भने हामी भ्याट ट्याक्स जोड्दाखेरि 1:15, 1:20, 1.5मा पुग्छौँ क्या।
Oh. Yeah, हजुर, ओके।
त्यो भएकोले गर्दा
अन टाइम नेपालमा चाहिँ केही नहुँदो रहेछ।
के हुँदैन।
अलिक गाह्रै हुँदो रहेछ अन टाइम हुनु चाहिँ यता। हजुर।
रोशन दाई अन टाइम?
मेरो जापानिज साथी आउनुभएको थियो होइन जापानबाट, अनि सबैजना फ्री होइन, अनि विकास पनि खासै केही त भएको रहेनछ, तर कुल है नेपाली भन्दै हुन्थ्यो।
हजुर।
अनि त्यो देशमा अफिस टाइम र छुट्टी चाहिँ कति बजीदेखि कति बजीसम्म हो भने मैले 10 बजी हो अफिस टाइम अनि 5 बजी छुट्टी हुन्छ भने होइन। अनि हाम्रो जापान जस्तो यति धेरै डेभलप भएको देशमा बिहान 8 बजीदेखि बेलुका 5 बजीसम्म काम गर्छौँ, अझै भ्याइरहेको छैनौँ। त्यो डेभलपै नभएको देश होइन, अझै हुँदै रहेछ। तिमीहरूको त देशमा त झन् 6 बजी बिहानदेखि बेलुका 6 बजीसम्म काम गर्नुपर्छ नि त, गभर्मेन्टदेखि लिएर हरेक सेक्टरमा भने क्या। त्यो 10 बजी त अझै मैले तँलाई भनेको मात्रै हो, थाहा छ तँलाई हाम्रो देशमा 12 बजी पनि अफिसमा आइपुग्दैन नि स्टाफ्सहरू। मैले यो
त्यो त मलाई नै भने जस्तो लाग्यो।
होइन होइन हरेक ठाउँमा जाउँ न, यो मैले सत्य बोलेको, अब कति गाली खान्छु पनि होला होइन, तर यथार्थ कुरो हो नि त।
हजुर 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 हजुर।
हाम्रो देशमा 6 बजी उठेर काम गर्दा चाहिँ के बित्छ? बाटो बनाउँदा अहिले अब असारको महिनामा हेर्नुहोस्, बाटोमा हिँडिसक्नु छैन, कहाँ कहाँ बजेट त्यो क्लियरेन्स गर्नलाई होला होइन सायद।
होला, हजुर हजुर हजुर।
यो बर्खाको बेलामा कसले चाहिँ कसलाई थाहा छैन कि चाहिँ बाटो बनाउँदा बालुवा गिटी बगाउँछ, त्यो सिमेन्टेड ढलान गर्नु पऱ्यो भने त्यो पानी परेर त्यसले चाहिँ बिगार्छ। झन् हाम्रो त बजेट त पैसा त खर्च भएर त्यो त पानीमै जान्छ नि त।
हजुर हजुर।
त्यसलाई चाहिँ अलिकति 2-3 महिना पछाडि कि 2-3 महिना अगाडि सार्दाखेरि त्यो त सही ठाउँमा इन्भेस्टमेन्ट हुन्छ नि त।
हुन्छ नि।
अब त्यो कुरा छैन, खै के के गरिराख्नु भएको छ होइन। जनतालाई चाहिँ रियली चाहिँ त्यो ए यिनीहरूले केही बुझाएको छैन, यिनीहरूले के नै गर्न सक्छन् र भने जस्तो गरिराख्नु भएको छ होइन। अब यस्तै छ, यस्तै लाइफ नै अब जिउँदै गइरहेछौँ हामी नेपाली जनता।
आयुषाजीलाई यो बारेमा कतिको थाहा छ यहाँको रोडहरू अहिले यति धेरै बिग्रिरहेछ होइन, पानी पर्दाखेरि कति कति नोटिस गरिराख्नु भएको छ हजुरले?
मैले बिग्रेको त्यसरी नोटिस गरेको छुइनँ, किनभने मैले युज टु नभएर पनि होला, तर म चाहिँ अस्ति फर्केर आउँदाखेरि नेपाल म चाहिँ एकदमै डेभलपै देखेको थिएँ हाम्रो रोड सिस्टम पहिलेको भन्दा चाहिँ।
हजुर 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 हजुर।
अनि लाइक पहिले आउँदाखेरि चाहिँ कस्तो गाह्रै हुन्थ्यो ट्राफिकमा बसेको बसेको, I mean ट्राफिकहरू हुन्छ अहिले, तर अहिले चाहिँ मैले रोड चाहिँ अलिक डेभलपमेन्ट चाहिँ स्मुथ जस्तो लाग्यो, क्लिन स्मुथ।
क्लिन
म फर्स्ट आउँदाखेरि रोशन दादाले मलाई पिकअप गर्न आउनुभएको थियो एयरपोर्टबाट, अनि मैले चाहिँ ओ साउथ कोरिया जस्तो देखेको छ अहिले नेपाल भनेको थिएँ।
ओ,
हजुर, त्यस्तो अलिक क्लिन भएको छ त्यस्तो।
काठमाडौँ भ्याली मात्रै त हुनुहुन्छ नि होइन? यो भ्यालीमा चाहिँ अहिले तपाईँलाई थाहा छ हाम्रो मेयर बालेन शाह आएपछि यस्तो डेभलप भयो।
हजुर। So good job to Balen Shah. He's doing a really good job. हजुर।
अनि के अरे हजुर त उतै जन्मिनु भयो अमेरिकामै होइन? अनि चाहिँ त्यही भएर अहिले
होइन, जन्मिने चाहिँ यहाँ भएको हो।
ओ जन्मिने, यस, नेपालमै जन्मेको हो।
कति वर्ष हुँदा अमेरिका जानुभयो?
अनि 3 वर्ष हुँदाखेरि गएको।
3 वर्ष हुँदाखेरि?
हजुर।
अनि कति वर्षपछि फेरि नेपाल आउनुभयो?
मेरो फर्स्ट टाइम फर्केको 2019मा थियो।
हजुर।
अनि फेरि मेरो डान्स कप USA season 4को लागि 2020मा फेरि फर्केँ। अनि 2020 पछाडि चाहिँ एभ्री इयर फर्किरहेको छु।
अहिले चाहिँ फर्किराख्नु भएको छ होइन?
हजुर।
बढी तपाईँलाई डान्समा इन्ट्रेस्ट छ कि अहिले अब यो मन त मेरो नेपाली हो गरेपछि एक्टिङमा पनि इन्ट्रेस्ट हुन थाल्यो?
अब डान्सिङ गऱ्यो भने चाहिँ I think सबै जसले डान्स गर्नु सक्नुहुन्छ उहाँलाई एक्टिङ पनि आउँछ, अनि त्यो कनेक्टै हुन्छ।
यस
हजुर।
हो दाइ?
हो त्यो, किनभने हामी डान्स गर्ने मान्छेले नवरसमै डान्स गर्नुपर्छ क्या। कोही बेला अब एग्रेसिभ टाइपको, कोही बेला अब सेन्टिमेन्ट होइन, कोही बेला एकदम स्माइली, अब त्यो सबै नवरसै आउँछ नाच्दा पनि। त्यही भएर म दिलीप रायमाझी दाईको एकदम बिग फ्यान। सँगै हामी हिन्डुल गरे पनि, मेरो मभन्दा सिनियर दाई हो, हिन्डुल गरे पनि उहाँको फिल्म आइसकेपछि होइन, दर्पण छायाहरू हेरेपछि वाउ क्या एक्टिङ क्या। स्टिल अहिले पनि उहाँको फिल्महरू उहाँ स्क्रिनमा आएपछि मलाई त्यो फिल्म जुनै उहाँको फिल्म छ भने मैले त्यो छोड्दिनँ क्या।
हजुर हजुर हजुर।
भन्नाले त्यति इन्ट्रेस्टिङ, उहाँ स्क्रिनबाट गएपछि अलिकति बोरिङ पार्ट जस्तो लाग्छ होइन। अनि त्यही भएर किनभने उहाँ एकदम राम्रो डान्स गर्नुहुन्छ नि, त्यही भएर एक्टिङ पनि उहाँको राम्रो छ क्या।
हजुर हजुर। आयुषाजीलाई चाहिँ कसको डान्स हेरेर या कसलाई देखेर चाहिँ बढी इन्ट्रेस्ट भएको?
म सानोदेखि नै रेखा थापाकै डान्सहरू एकदमै फ्यान थिएँ। डान्स, एक्टिङ उहाँकै मेरो फर्स्ट एभर डान्स पर्फर्मेन्स चाहिँ रेखा थापासँगै थियो युएसमा पनि।
ओ हजुर हजुर।
अनि उहाँबाटै मलाई त्यस्तो नेपाली मुभी इन्डस्ट्रीमा इन्ट्रेस्ट भयो। अनि त्यहाँ पछाडि अरू सबै आर्टिस्टहरू मलाई एकदम मनपर्छ।
हो।
हजुर।
अनि अहिले चाहिँ को हुनुहुन्छ अहिलेको नयाँ आइडलहरू कोही हुनुहुन्छ उहाँहरूको जस्तो काम गर्ने, उहाँहरूको जस्तो एक्टिङ गर्ने भन्ने?
मैले धेरै इन्टरभ्यू पनि भनिसकेँ, तर अहिलेको चाहिँ मलाई समीर भट्टको एकदमै मनपर्छ। उहाँको अहिले एक्टिङ सबै फिजिक।
बाह्र गाउँ हेर्नुभयो?
हजुर। बाह्र मैले मुभी चाहिँ फुल्ली हेर्नु सकेको छुइनँ, तर ट्रेलर हेर्दाखेरि चाहिँ मलाई एकदमै मन परेको छ। अनि झन् लाइक साउथ इन्डियन त्यस्तै भाइब्सहरू देखेको छु मैले त्यहाँ, अनि एकदमै फ्यान भएको छु। हजुर हजुर।
समीर भट्टको भेट त भएको छैन होला हजुरको होइन?
छैन, अब होपफुली सुन।
के भन्न मन छ समीरजीलाई चाहिँ? सँगै काम गर्न मन छ फिल्ममा?
हजुर, एकदमै। मैले अस्ति थाहा पाएको उहाँ पनि मार्सल आर्ट चाहिँ गर्नु हुँदो रहेछ। अनि हजुर, मेरो ब्ल्याक बेल्ट छ काजुकेम्पोमा, अनि त्यही भएर पोसिबल छ भने, अपर्च्युनिटी छ भने चाहिँ I would like to do an action movie with him.
हजुर पनि मार्सल आर्ट गर्नुहुन्छ? Oh wow,
opportunity.
Hopefully
भनेपछि दुईजनाको मार्सल आर्ट गरेको कलाकारहरू सँगै आउनुभयो भने त?
अपर्च्युनिटी मिल्यो भने। हजुर।
रोशन दाई मार्सल आर्ट सिक्नु भएको रहेछ बहिनीले।
हजुर। मिटु।
हजुरले के सिक्नु भएको छ?
मैले सितोरे कराते सिकेको।
हो, ए तपाईँले पनि सिक्नु भएको रहेछ त। अब तपाईँहरूलाई म के अरे एउटा गेम जस्तो पार्ट बनाउँछु ल। कस्तो भन्दाखेरि रोशन दाईले चाहिँ नेपाली वर्ड्सहरू भन्ने, त्यो हजुरले के अरे होइन, रोशन दाईले चाहिँ इङ्ग्लिस वर्ड्स भन्ने, हजुरले नेपालीमा के हो त्यो भन्नुपर्ने, हजुरले चाहिँ इङ्ग्लिस वर्ड्स भन्ने, रोशन दाईले त्यो नेपालीमा के हो भन्ने है?
ओके। हजुर। ओके।
हुन्छ? कोबाट सुरु गर्ने?
हस्
हजुरबाटै सुरु गरौँ आयुषाजी।
हस्।
इङ्ग्लिस वर्डहरू यस्तो भन्नु कि जुन नेपाली शब्द थाहा नहोस् दाईलाई।
मैले प्रिपेयर गरेर आइनँ, त्यही भएर सोच्नुपर्छ अब।
ओके, एकछिन, केही छैन, टाइम लिनुहोस्।
ओके, कम्प्रोमाइज।
कम्प्रोमाइज भनेको नेपालीमा ए आएन यार, होइन कम्प्रोमाइज गर्नुपर्छ, कम्प्रोमाइज गर्नुपर्छ नेपालीमा। ए यार जहिले कम्प्रोमाइज के भन्छ यार नेपालीमा, साँच्ची भने कम्प्रोमाइज गर्नुपर्छ। अरे हामीले कम्प्रोमाइज गर्नुपर्छ। ए नेपालीमा के भन्छ यार साथी? कम्प्रोमाइजलाई नेपालीमा ल मैले अहिले ढ्याक्कै बिर्सेँ यार।
Next.
Diligent.
Intelligent
Diligent.
त्यो दाइ त खै म भेटेकै छुइनँ। को मान्छेको नाम भनेको?
No, diligent, like
Delicious,
Dili, diligent. Okay, अर्को word भन्छु।
Diligent means त्यो थाहा भएन।
Okay,
होइन कम्प्रोमाइज नेपालीमा के भन्थेँ म कसम यो गिदीमा हो।
लास्टसम्म सम्झिनु भयो भने भन्नु न, त्यसपछि लास्टमा भनौँ ल। नेक्स्ट।
Delegation.
डेलिकेसन त थाहा छ नेपालीमा। नेपालीमा डेलिकेसन
होइन, delegation.
डेलिकेसन भनेको हुन्छ।
Dedication गर्दा नि हुन्छ। Dedication, dedication.
डेलिकेसन भनेको कुनै कामको लागि डेलिकेसन जानुपर्छ भन्छ, नेपालीमा के भन्छ
Wait,
अरे?
कुनै काम
होइन, dedication, dedication.
डेलिकेसन लिएर जानुपर्छ भन्दैन कि कुन चाहिँ डेलिकेसन? अब
होइन, delegation होइन, dedication.
Dedication, डेडिकेसन कुनै काममा डेडिकेसन भएर लाग्नुपर्छ न।
dedication के एक्ज्याक्ट वर्ड के हो नेपालीमा?
Yeah.
डेडिकेसनलाई के भन्छ?
ए लगनशील,
Oh, okay, that's good. That's good, good, good.
Dedication, धैर्यता।
धैर्यता, डेडिकेसन,
Next, last one.
Discipline.
समझदारी, कम्प्रोमाइज, समझदारी।
Wow, ल गुड।
Okay.
रोशन दाई, अब हजुरको टर्न।
अब मेरो टर्न आयो।
अब मैले उसलाई इङ्ग्लिसमा
तपाईँलाई इङ्ग्लिसमा भन्ने, उहाँले नेपालीमा भन्नुहुन्छ।
होइन, मैले नेपालीमा भन्नु पऱ्यो, उसले इङ्ग्लिसमा भन्नु पऱ्यो
अघि उहाँ ए
हो होइन?
बुझ्नु पऱ्यो भनौँ न त।
बुझ्नु पर्यो।
मैले नेपालीमा भन्नु पऱ्यो, नेपाली वर्ड्स भन्छु अनि तिमीले इङ्ग्लिसमा भन है त।
Okay.
ओके, नेपाली वर्ड सलल, खोला बग्यो,
सलल,
खोला बग्यो।
लाइक खोला बग्यो, लाइक फ्लोई, फ्लोई हुन्छ होला।
या सलललाई इङ्ग्लिसमा के भन्छ त?
फ्लोई, लाइक सलल भनेको जस्तो फ्लोई जाने, या लाइक वेभी, फ्लोई भन्दा हुन्छ होला।
फ्लो। ओके, थाहा थिएन, सो थाहा भएर।
नेक्स्ट।
पुस्तान्तरण,
Oh,
पुस्तान्तरण थाहा छ?
नो, त्यो भनेको
त्यही त इङ्ग्लिसमा
होइन, नेपालीबाट चाहिँ कस्तो?
पुस्तान्तरण,
पुस्तान्तरण,
एक पुस्ताबाट अर्को पुस्ता, वान जेनेरेसन टु ल।
लाइक फादर त्यो
Legacy? Legacy?
तपाईँलाई one generation to another generation भन्ने थाहा रहेछ, त्यही भएर पुस्तान्तरण भन्नुभयो नि।
अनि त्यो हाम्रो film
One generation to another, that's legacy. Legacy हो।
लेगेसी।
Okay.
Chirpy, you know chirpy?
No.
Chirpy,
Like churpi?
नचुर्पी, न छुर्पी,
Chirpy.
त्यो छुर्पी खाएको चिजलाई डिस्ट्रोय गर्ने ठाउँलाई चर्पी भन्छ।
Churpi destroyer.
छुर्पी खाएर कहाँ डिस्ट्रोय गर्छौँ
Churpi. Uh-huh.
त्यो ठाउँलाई चाहिँ चर्पी भन्छ क्या। बच्चा
I don't know.
तिमी छुर्पी खायो, Where you
Mm-hmm.
शौचालय।
Oh, Burima.
त्यसपछि then भुँडीमा त गएर त्यतिकै बसिराख्दैन नि त।
Digestive system?
No digestive system त त्यो त पेटमा भयो, त्यसलाई फ्याल्नु पऱ्यो नि, डिस्ट्रोय गर्नु पऱ्यो नि त बाहिर, out.
Uh-huh.
Toilet, chirpy, No toilet, toilet is
Oh, bathroom? Or like
Bye.
chirpy
oh,
You know about that?
I didn't म चर्पी थाहा छैन। चर्पी भन्छ टोइलेटलाई?
नेपाली एकदम।
Really? Oh, थाहा थिएन त्यो मलाई।
औषधि, या ओके।
मेडिसिन।
कति सजिलो त, नेक्स्ट भन्नु न। कोदालो।
कोदालो डिग गर्ने होइन? कोदालो भनेको यस्तो, I don't know. कोदालो के भन्छ? गार्डनिङ गर्ने।
त्यो जे जे त्यही गर्ने हो।
त्यही गर्ने हो।
This
अब मलाई पनि इङ्ग्लिसमा आयो त भनिदिन्थ्यो होला होइन।
ठेकी।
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 ठिकै
थाहा छैन ठेकी भनेको।
दाइ, इङ्ग्लिसमा भनिदिनु ठेकी।
ठिकै। घि, do you know ghee?
घिउ, Butter.
Butter? Butter. Okay.
अनि न
टेकी भन्छ घिउलाई? Oh.
होइन,
Oh. Oh.
Curd, do you know curd?
Oh.
Curd,
Card. Curd.
curd, त्यसलाई त्यो मिक्स गर्ने एउटा भाँडो हुन्छ नि, pot, this types of pot like a गाग्रो।
Okay. ए हजुर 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 हजुर।
गाग्रो थाहा छ?
गाग्रो या थाहा छ अँ
ए गाग्रो, त्यस्तै खालको उसलाई चाहिँ
हजुर। ओके।
त्यो मुही पार्छ नि, दहीलाई ध्रिन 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 यस्तो गरेर पार्छ नि त होइन।
हजुर।
त्यहाँबाट निक्लिन्छ बटर। बटरलाई हामीले तताएर बोइल त गर्छ होइन, बोइल गरेपछि त्यसलाई घिउ हुन्छ त्यो होइन।
Okay.
अनि त्यो बनाउने चाहिँ,
बटरलाई बोइल गरेपछि के हुन्छ होला?
अनि बटर त ऊ हो नि त, लिक्विड होइन नि त होइन, ठोस पदार्थ हो नि त। त्यसलाई पग्लाएपछि त त्यो घिउ हुने हो। अनि त्यो बनाउने भाँडोलाई चाहिँ ठेकी भन्छ क्या। It's our
Oh,
yes.
traditional
okay.
Next कुचो।
कुचो झारु ओए
चङ्गा।
चङ्गा भनेको कस्तो हुन्छ?
चङ्गा दाइ भनिदिनु एक्सप्लेन।
Like what is
चङ्गा। बच्चा बेलामा त्यो दसैँमा उडाउँछौँ क्या।
Oh, kite.
Kite, yes yes, चङ्गा,
चङ्खा चङ्गा. Oh, okay. Kite. Okay.
छ्याङ।
छ्याङ,
Roxy.
Oh wow,
Right? Alcohol.
Alcohol,
Right? Okay.
छ्याङ त थाहा हुन्छ, खानु भएको छ?
होइन तर हामी नेवारी र मगर हो।
ए ओके ओके। दामी।
दामी priest.
What's that? Priest.
दामी like झाँक्री.
Oh yes yes.
A wow, you know about that?
But हजुर झाँक्री होइन
अमेरिकातिर नि त्यस्तो धामी झाँक्री लाउनुहुन्छ?
हुन्छ हजुर हुन्छ हुन्छ।
हाम्रो उता फ्यामिलीमा चाहिँ कोही यसो बिरामी भयो भने यसो अझै पनि स्टिल युजिङ झाँक्री होइन त्यहाँ।
ए ओके। ए अमेरिकामा पनि त्यो धामी झाँक्री प्रयोग हुन्छ?
हजुर हुन्छ सबै हुन्छ।
त्यो ढ्याङ्ग्रो बजारै छ। कोही बेला मैले भिडियो कल गर्दाखेरि घरमा त्यो चिन्ता बसिरहेको हुन्छ नि, टिङ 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 टिङ। तर त्यो झाँक्रीले त्यतिखेर चाहिँ अब इङ्ग्लिसमा नेपालीमा
इङ्ग्लिसमा भन्छ कि नेपालीमा?
नेपालीमै भन्नुहुन्छ सबै लाइक नेपालको कस्तो हुन्छ सेम।
अनि
हजुर।
लाइक एक दुई वर्ड्स केही थाहा छ कसरी भन्नुहुन्छ? त्यही वर्ड थाहा नभए पनि यसरी भन्नुहुन्छ भनेर।
अँ अरू थाहा छैन तर यस्तो यस्तो गर्नुहुन्छ यस्तो कामदै गर्नु I don't know. तर I think like इङ्ग्लिसमा त भन्नु हुँदैन नो होइन सबै लाइक नेपालीमा नि होइन अर्कै लाइक अर्कै भाषा बोल्नुहुन्छ लाइक धामी भाषा बोल्नुहुन्छ।
ए
धामी भाषा होइन उसले अब त्यो। अनि अस्ति एक ठाउँ चाहिँ म गएको थिएँ कि पुरा धामी त्यसरी बसिरहेको थियो क्या, पुरा यहाँ एक्सेसरिजहरू लाएर होइन, ढाङ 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 पुरा त्यो उसलाई चाहिँ के भगवान् आउनुभएको रहेछ।
हजुर। ए हजुर।
अनि अँ अँ होइन, अनि भगवान् आएर अनि पुरा त्यो देउता बोलिराख्नु भएको थियो क्या होइन।
ओ चमा चमा चमाको अँ।
अनि मैले यसो क्यामेराले फोटो खिच्छु भनेको त ए लुक्स दिइरह्यो क्या,
हाम्रो हाम्रो
टुङ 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 टुङ, ए त्यसलाई अँ गर्दै मैले क्यामेरा, मेरो क्यामेरा देखेपछि अरे then he start again क्या त्यो पनि। अनि मैले त्यहाँबाट बिलिभ गर्न
I think उहाँ पनि एक्टर हुनुहुन्छ जस्तो छ एक्टिङमा।
म त्यहाँबाट बिलिभ गर्नु छोडेँ। अब भगवान् आएको मान्छे क्यामेरा देखेपछि त्यहाँ फोकस हुँदैन नि त मान्छे होइन।
Yeah.
Okay, गुच्चा।
गुच्चा थाहा भएन।
गुच्चा एक्सप्लेन दाइ, last one.
गुच्चा गुच्चा चाहिँ बच्चा बेला हामी त्यो खेल्छौँ क्या।
Oh, game.
अब अहिले त्यो यसरी
Oh, slingshot.
न,
Or यस्तो
अब त्यसलाई अहिले हाम्रो पालामा खेलियो होइन, तिमीहरूको पालामा त मोबाइल छँदैछ, के गुच्चा खेल्ने। गुच्चा Means marble,
थाहा भएन। Oh, okay. हजुर।
Small small marble.
not ओछ्याउने मार्बल होइन, त्यो खेल्ने मार्बल गोलो गोलो
हजुर। Okay. Mm.
उस ग्लासको हुन्छ नि, गोलो गोलो transparent या।
Yeah. My brother used to play that. तर मैले चाहिँ खेलिनँ। So
अनि यो खेल्ने बेला पनि त होइन नि त अहिले गुच्चा।
त्यही त नि अब तर सानै हुनुहुन्छ, 19 इयर्स ओल्ड मात्रै होइन हजुर?
हजुर हजुर
19 इयर्स भने सानै हो।
मसँग मुभी गर्दा त 17, 2 इयर्स त भइसक्यो हाम्रो सुटिङ भएकै।
ए 17 इयर्सै हुनुहुन्थ्यो त्यति बेला त झन् सानै हुनुहुँदो रहेछ।
हजुर।
अनि उसले हाम्रो एउटा फिल्मको डायलग थियो क्या,
ए हजुर।
तपाईँहरू सही टाइममा आउनुभएछ, आज बेलुका हरि काकाको घरमा नारायण पूजा छ, तपाईँहरू पनि आउनुहोस् है भन्ने उसको डायलग क्या।
ए हजुर।
अनि उसले डायलग कण्ठ गर्यो। अनि टेक लिने बेलामा उसको आफ्नै मामा हुनुहुन्छ क्या, नारायण पाजु, हामी चाहिँ नेवारहरू पाजु भन्छौँ नि त।
हजुर।
अनि नारायण पाजु र नारायण पूजा सिमिलर भयो नि त होइन। हरि काकाको घरमा नारायण पूजा छ डायलग, तर नारायण पाजुको घरमा हरि पूजा छ भने उसलाई के नारायण पाजुको घर, नारायण आफ्नै मामा हो,
होइन, पाजु भन्नुभएछ, पाजु।
पाजी त भनिन होइन, उसको प्यारो पाजु पनि हो। नारायण पाजुको घरमा हरि पूजा छ, हरि पूजै हुँदैन त। अनि त्यो रमाइलो हो जस्ट होइन, त्यो मैले गरेको रमाइलो होइन।
हजुर हजुर।
Yeah, that's fine.
अनि हरि काकाको घरमा नारायण पूजा छ, अनि उसलाई मैले मिस्टेक गराइदिएँ कि, अनि मैले त्यो नारायण पाजुको घरमा हरि पूजा छ भनेर डायलग गरेको।
अहिले हजुरलाई थाहा छ डायलगहरू त्यो एक दुईवटा कुनै कुनै नेपाली वर्ड्सहरू के के बोल्नु भएको थियो?
म ट्रेलरमा भएको चाहिँ भन्नु सक्छु हजुर।
ओके, भनिदिनु त।
थाहा छैन यो प्रश्न म किन गरिरहेको छु, थाहा छैन यो प्रश्न कसलाई गरिरहेको छु। मलाई यति थाहा छ कि मेरो प्रश्नको जवाब कसैबाट पनि पाउँदिनँ। त्यति मात्रै हो हजुर।
वा।
जवाफ पाउनुहुन्न भने किन प्रश्न गर्नुभयो त?
यो चाहिँ आफ्नो आइडेन्टिटीकै, आफ्नो नेपाली आइडेन्टिटीको टपिकमा हुन्छ मुभी, त्यो डायलग चाहिँ मुभीमा। तर हजुरहरूले हाम्रो असार 27मा मुभी हेर्नुभयो भने सबै थाहा हुन्छ, होल स्टोरी लाइन।
दाइ, यो मन त मेरो किन नेपाली हो?
अनि बिर्सिँदै गइरहेको छ कि भन्ने भान भएर त्यो एउटा मान्छेलाई अलिकति घचघचाउनलाई यो मन त हाम्रो नेपाली हो है भन्न खोजेको।
आयुषाजीलाई चाहिँ तपाईँले कहिलेकाहीँ रिस उठ्दाखेरि नेपालीमा कति गाली गर्नुभयो?
मैले अहिलेसम्म गाली गरेको छुइनँ। गाली गरेको छु?
नो,
छैन।
होइन, हजुरले बुझ्नु नै भएन।
होइन, बुझ्छ नि, उसले गाली गरेको त छिट्टो बुझ्छ, अरू नबुझे पनि बरु उसको गाली खाएको छु मैले, तर मैले गाली गरेको छु।
ए हजुर हजुर हजुर
म गाली गर्दिनँ कसैलाई पनि, कोहीसँग रिसाउँदिनँ। त्यो मलाई एउटा त्यो सहन सक्ने क्षमता दिनुभएको छ क्या होइन।
हजुर हजुर
तर रिसाएँ भने चाहिँ फेरि रिसाएँ भने चाहिँ म रिसाउँछु।
डेन्जर रिसाउने। आयुषाजी, इङ्ग्लिसमा रिस उठ्दा कति गाली दिनुभएको छ रोशन दाईलाई?
मैले किनभने मलाई अरूसँग बोल्नु अलिक डर लाग्छ, अनि त्यही भएर अब रोशन दादा चाहिँ सबैभन्दा क्लोज हो, अनि अरूसँग रिसायो भने पनि रोशन दादा गएर रिसाउँथेँ। अब हाम्रो म्युजिक भिडियोमा मलाई धेरै ट्यान गर्नुभएको थियो,
जति ल्याएको थियो सबै।
Not music video or movie song.
or Movie सङमा धेरै ट्यान भएको थिएँ म, होइन बनाइदिनु भएको थियो।
okay.
अनि नो भन्नु सकेर मैले रोशन दादालाई गएर कराइदिएको थिएँ।
के भन्नुभएको थियो इङ्ग्लिसमा? बुझ्नुभयो कि भएन उहाँले?
बुझ्नुभयो होइन, लाइक ब्रोकन ब्रोकन बुझ्नुहुन्छ, तर अब के भन्छ
फ्लुएन्टली नबुझे पनि त्यो ऊ आउँदैखेरि मैले बुझिहालेँ, रिसाइयो। त्यति बुझेपछि अनि एक दुईवटा बिचको स्टार्टिङ वर्ड बुझेँ, बिचको अनि लास्टको वर्ड बुझेपछि त मैले पुरै गाली खाएको जस्तो थाहा भइहाल्यो त होइन।
यसमा चाहिँ मलाई त्यो हाम्रो माग्ने दाईको एउटा डायलग याद आयो क्या, त्यसलाई मैले जानी इङ्ग्लिसमा गाली गर्न मन छ, इङ्ग्लिस नजानेर मात्रै हो भनेर भन्ने कुरा याद आयो कि मलाई।
अनि मलाई त्यो इङ्ग्लिसमा गाली खाँदाखेरि कस्तो फिल हुँदो रहेछ भने अब न आधी उधी बुझेपछि त्यो गाली जस्तै नलाग्ने होइन। अब सो इङ्ग्लिसमा तपाईँलाई पनि यु, तँलाई पनि यु, तिमीलाई पनि यु। अनि उसले यु भन्दाखेरि चाहिँ अनि you did, you done, you are. अरे म त अलिक जेठो बाठो, म नाति खानदानमा चाहिँ सबभन्दा जेठो नाति हो क्या लाग्छ, मेरो मावली फ्यामिलीमा जेठो नाति हो, सबैभन्दा जेठो नाति म, जेठी छोरीको जेठो छोरो।
किन? ए हजुर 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 हजुर।
मलाई तिमी तिमी दिइरहेछ, नेपालीमा ट्रान्सलेट गर्दा तिमी भयो नि त होइन।
अँ त्यही भएन।
त्यो चाहिँ अलिकति ऊ लाग्ने रहेछ। त्यो इङ्ग्लिसमा पनि ट्रम्प बाजेलाई भनेर तपाईँ भन्ने शब्द, तपाईँ र तिमी यु भन्दा अलिकति डेभलपमेन्टिक ट्रम्पलाई पनि त you mister Trump भन्छ नि त डाइरेक्ट, होइन त? हाम्रो यहाँ त
हजुर।
के अरे आयुषाजी भनिन्छ
हजुर।
फर्मल छ।
होइन, बट जाँदै गर्दा त you please you come in our country भन्नु पऱ्यो नि त ट्रम्पलाई पनि त, तिमी आऊ हाम्रो देशमा भने जस्तो भयो त यहाँ त। त्यो चाहिँ एउटा वर्ड इङ्ग्लिसमा थप्न पाएदेखि हामीलाई अलिकति, हामी चाहिँ अलिकति सभ्य भाषा बोल्छौँ नि त नेपाली त एकदम होइन, हजुर आइस्योस् खाइस्योस्, त्यो खाइस्योस्लाई इङ्ग्लिसमा के भन्ने तर वर्ड छैन होइन, त्यही भएर
हजुर हजुर।
तर पनि I wasn't that mean to him. त्यस्तो रुड त थिइनँ।
छैन त्यस्तो त छैन।
त्यस्तो रुड चाहिँ थिएन, तर होइन, हाम्रो युएसमा इङ्ग्लिसमा चाहिँ त्यस्तै हो, लाइक फर्मालिटी त्यस्तो हुँदैन, तर पनि सबै ग्रामेटिकल स्ट्रक्चरै हुन्छ। अब हाम्रो नेपाली स्पेनिसहरूमा त त्यो के भन्छ, कन्जुगेसन्स हुन्छ, फर्मालिटी कुनमा फर्मल हो, कुन इन्फर्मल हो। तर हाम्रो इङ्ग्लिसमा चाहिँ त्यस्तै हुँदैन, तर ग्रामेटिकल अब Mister Trump, will you come here भनेर versus Trump, can you come here, you know? So त्यहाँबाट धेरै टोन र ग्रामेटिकल स्ट्रक्चरले डिफरेन्स हुन्छ फर्मालिटिजमा।
या। अहिले तपाईँलाई रोशन दाईदेखि एकदम धेरै रिस उठिरहेछ, दुई लाइन गाली गरिदिनु।
No, never. I can't. सक्दिनँ म।
तपाईँलाई अहिले यहाँ दौडा दौडै हुनुहुन्छ, यस्तो घाम छ होइन, अनि त्यसपछि रोड बाटो त्यस्तै छ, अनि त्यसपछि एक्लै एक्लै ट्याक्सीमा पठाइदिनुहुन्छ, त्यही भएर तपाईँलाई रिस उठिरहेछ रोशन दाईदेखि।
अनि उसलाई थाहा छ मेरो गाडी एक्सिडेन्ट भएर बिग्रेको छ, अब एक दुई दिनमा आइहाल्छ भन्ने थाहा छ, त्यही भएर he is compromising.
म Yeah.
Oh, wow.
तर होइन, म कहिले त्यस्तो गाली चाहिँ गर्दिनँ, तर रिस उठ्यो भने चाहिँ "Bro, what are you doing?" त्यो मात्रै हो। त्यो लाइनबाट रिस।
त्यति भए पुग्यो, त्यति भएपछि पुग्यो।
त्यति भएपछि पुग्यो है।
किनभने होइन त्योभन्दा बढी उसलाई पनि थाहा छ कि त्योभन्दा बढी मैले इङ्ग्लिसमा डायलग दिएँ भने दाइले बुझ्दैन। ओ ब्रो नो why you भनेपछि अब सक्यो, अब रिसाइ चाहिँ यस्तो हो यस्तो। अनि म सम्झाउँछु, फेरि मैले सम्झाउँदाखेरि सायद उसले त्यो म यस्तो मजाले सम्झाइदिन्छु कि उसले हुन्छ नि यो यसरी गरेर यसरी हुन्छ, यसरी गर्दा यसरी हुन्छ, यसरी यसरी हुन्छ, अनि तिम्रो यसरी यसरी भएको हो, अनि अब चाहिँ यसरी हुन्छ है भनेर त्यस्तै हुँदै पनि जान्छ। अनि उसले ए अँ दाइले भनेको चिज त राइट रहेछ नि।
भनेर बुझ्नुहुन्छ।
हजुर हजुर।
त्यो हाम्रो यस्तो छ कि अहिले हाम्रो अब त्यो भाषाको कन्भर्सेसनले नबुझे पनि हाम्रो जुन एउटा हुन्छ नि त्यो सँगै सङ्गत गर्दै गएपछि थाहा हुन्छ नि केमिस्ट्री, उसलाई के भन्दा चाहिँ बुझ्छ। चटपटे भनेर मैले पानीपुरी दिँदा त उसले त्यो थाहा पाउँछ नि त, तर त्यही चटपटेलाई मैले यस्तो मजाले भनिदिन्छु कि यो चाहिँ इम्पोर्ट गरेर ल्याएको हो क्या झापाबाट, जस्तो उसले फिल गरेर काठमाडौँमा खान्छन्।
चटपटे पानीपुरी मनपर्छ?
एकदमै मनपर्छ।
अमेरिकामा पनि पाउँछ?
अमेरिकामा नि पाउँछ, तर अब यताको जस्तो स्वाद त्यस्तो त हुँदैन त्यहाँ।
नेपाली फुडहरू चाहिँ के के एकदम धेरै स्वादिष्ट लाग्यो हजुरलाई? अहिले सुटिङको बेलामा सुटिङको खाना कतिको विशेष लाग्यो?
ओ सुटिङको खाना चाहिँ मलाई एकदमै मनपर्छ। लाइक म हाम्रो मम्मीले अजीले बनाएको अनि बोजूले बनाएको जस्तो खाना हुन्छ, अनि एकदमै मनपर्छ। तर मलाई चटपटे र पानीपुरी अनि चिकन मोमो पनि मनपर्छ। तर अब सुटिङको लागि चाहिँ अनि प्रमोसन काम गर्दाखेरि चाहिँ रिस्ट्रिक्सनमा राख्नुहुन्छ मलाई।
हजुर।
अहिले हामीले टोटल यो इभेन्टभरि होइन not allowed to eat panipuri and chatpate, किनभने लास्ट टाइम अलिकति उसलाई फुड
ए
पोइजनिङ।
पोइजन जस्तो भएको थियो, त्यो फेरि अहिले यो प्रिसियस टाइममा होइन त्यस्तो भइदियो भने त धेरै गाह्रो हुन्छ।
पोइजन भएको थियो? झन् गाह्रो हुन्छ होइन? योपालि चाहिँ हजुर कति महिना नेपाल बस्नुभयो?
अहिले 3 हप्ता भयो होला आएको, अनि अझै 2-3 हप्तै छ बस्नु। हजुर हजुर।
बस्नुहुन्छ? यो टाइमभरि चाहिँ के के गर्न मन छ फिल्मको प्रमोसन बाहेक?
मलाई धेरै घुम्नु मन छ, लाइक घान्द्रुक घुम्नु मन छ, पोखरा घुम्नु मन छ, मुस्ताङ। तर अझै तर धेरै स्ट्रेसफुल हुँदो रहेछ। अनि झन् हाम्रो प्रमोसनको लागि चाहिँ म एकदमै ट्राई गरिरहेको छु, स्पेसली हाम्रो फर्स्ट मुभी रिलिजको लागि। अनि त्यही भएर टाइम चाहिँ मिलेको छैन, तर I hopefully movie release भइसकेर टाइम मिल्यो भने चाहिँ त्यहाँ जानु मन छ। हजुर।
मैले घान्द्रुक चाहिँ 51 दिनको दिन चाहिँ म त्यहाँ लिएर जान्छु भनेको छु।
ए यो मन त मेरो नेपाली होले 51 डेज मनाएपछि घान्द्रुक घुमाउन लिएर जाने रे।
नेपालीको फेरि 1 डेज मनाएपछि
ओके, म त युएसमा हुँदिनँ नि।
भेट्नु कति बाटो तपाईँ युएस फर्किसक्नुहुन्छ भने चाहिँ 51 डेज पछि घुम्न लान्छु भने।
हाम्रो मुभीले 51 डेज क्रस गर्छ नि होइन?
Oh, this is next year.
न नेक्स्ट इयर न 1.5 मन्थमा पुग्छ है, 51 दिन
हाफ, एक मन्थमा 30 डेज हुन्छ, पुगिहाल्छ नि।
हुन्छ। 1.5 मन्थसम्म स्टिल फिल्म हलमा थिएटरमा हाम्रो मुभी चलिरह्यो भने okay then I will take you to Ghandruk. अनि आनन्दले घुम्ने,
बुझ्नुभयो?
Okay, हजुर हजुर।
मकै भुटेको खाने होइन,
मकै भटमास थाहा छ?
मकै चाहिँ थाहा छ। हजुर।
मकै भटमास खुवाउनुपर्छ घान्द्रुक लगेर होइन?
Okay.
गुन्द्रुकको अचारसँग।
Oh, I love Gundruk.
आयुषाजीलाई मैले धेरै नेपाली कुराहरू धेरै भइसक्यो होइन, अब लास्टमा भनेको तपाईँलाई गीत गाउन लाउन मन छ क्या, नेपाली सङ, त्यो पनि अलिक ओल्ड सङ।
Oh my God, हजुर
अब यो मन त मेरो नेपाली हो, लास्टमा तपाईँहरू दुईजनाले गाउनु नै हुन्छ होइन।
हजुर।
त्योभन्दा अगाडि चाहिँ नेपाली अलिकति तपाईँको फेभरेट सङ जुन सुन्दाखेरि सानैदेखि तपाईँले धेरै नाचेको धेरै गाएको त्यो गीत
धेरै छ तर
अहिले एउटा मात्र चुज गर्नु पऱ्यो भने, न त दुईवटा चुज गरेर गाइदिँदा नि म के भन्दिनँ।
लाइक मैले लिरिक्सहरू त अलिक बिगार्छु होला।
होइन ठिक छ, टक्क टक्क मिल्नुपर्छ भन्ने छैन।
हजुर, म कम्ती गर्छु होला।
ओके।
ओके, यो चाहिँ हाम्रो मम्मी, मेरो दमती चमाको फेभरेट सङ डान्स गर्नेमा हो। अनि जहिले उहाँहरूले यही गीतमा डान्स गर्नु भन्नुहुन्थ्यो सानो हुँदाखेरि, अनि त्यही भएर। Okay, can you sing with me? Okay, गरी खेतको सिरे हाल्यो।
Yeah, A okay, that one is the ladies version only, but I will sing.
Okay, ready? 3, 2, yeah. 3, 2, 1, go.
गैरी खेतको सिरै हाल्यो बर्खायामको करौतीले, नौनी जस्तो मेरो मन नौनी जस्तो चिरा पार्यो उसको रूपको करौतीले,
गरी खेतको सिरे हाल्यो वर्षायामको करौतीले, गर्ने जस्तो मेरो मन नौनी जस्तो चिरा पार्यो उसको रूपको करौतीले, उसको रूपको करौतीले।
उसको रूपको करौतीले।
Okay.
Wow. Okay, अब फाइनलमा यो मन त मेरो नेपाली हो, यो त धेरै आइसक्यो होला, अब त लिरिक्स थाहा भइसक्यो होला दुवैजनाले त्यो काम।
जहाँ पुगे जहाँ टेके सम्झे देशलाई, रगतका कण कणमा समेटे देशलाई, किनकि यो मन त मेरो नेपाली हो, यो मन त मेरो नेपाली हो, यो मन त मेरो नेपाली हो, यो मन त मेरो नेपाली हो।
Wow.
Thank you,
असार 27 गते यो मन त मेरो नेपाली हो रिलिज हुँदैछ। अब धेरै दर्शकहरूलाई थाहा भइसक्यो किनभने अहिले ट्रेलर ट्रेन्डिङमा परेछ, तपाईँहरूलाई बधाई छ।
thank you so much, धन्यवाद, धेरै धेरै।
Oh, thank you. धन्यवाद।
ट्रेन्डिङमा परेछ ट्रेलर।
मैले पनि भर्खरै सुने हो, जस्ट now.
हजुर हजुर, त्यही त, त्यो भनेको के हो, अडियन्सहरूले मन पराइराख्नु भएको छ ट्रेलरलाई, भनेपछि पछि फिल्मलाई पनि यसै गरी मन पराउनुहुन्छ भन्ने आशा छ, शुभकामना छ। Thank you so much. र असार 27 गते यो मन त मेरो नेपाली हो को लागि तपाईँहरूलाई आयुषाजी र रोशन दाईलाई नि।
धेरै धेरै धन्यवाद, धेरै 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 धन्यवाद।
धन्यवाद।
हजुर।
असार 27 गते पानी परे पनि नपरे पनि धान रोप्न एकछिनलाई 2 घन्टा 5 मिनटको लागि भए पनि गएर हेरिदिनु भयो भने चाहिँ एउटा खास चलचित्र बनाउनु भएको थिएछ, त्यसलाई चाहिँ छुट्याएछु भन्ने पछि गएर त्यो फिल नहोस् होइन। र नेपाल सरकार शिक्षा मन्त्रालय पाठ्यक्रम विभागले पनि हामीलाई यो चलचित्र चाहिँ बालबालिकादेखि हरेक विद्यार्थीले पनि हेर्नुपर्छ, उहाँको प्यारेन्ट्सले पनि गएर हेरिदिनु भयो भने बच्चाहरूले अलिकति नेपाली भाषा र कला संस्कृतिमा अलिकति फोकस गर्छन् कि भनेर हामीलाई शिक्षा मन्त्रालयबाट पनि एउटा लेटर प्राप्त भएको छ। त्यो भएकोले गर्दाखेरि नेपाल गभर्मेन्ट स्कुल होस् या प्राइभेट स्कुलमा सबभन्दा फेल हुने सब्जेक्ट भनेकै नेपाली छ होइन।
हजुर
अब हामीभन्दा पछिका पिँढीहरूले नेपाली भाषालाई चाहिँ अलिक इम्पोर्टेन्स दिनुहुन्छ यो चलचित्र हेरेर भए पनि होइन। मान्छेलाई कथा कहानी सुनाउँदामा त्यति मान्छेले उ गर्दैन होइन।
हजुर हजुर।
फिल्ममा एउटा स्टोरी प्ले गरेर स्क्रिनमा देखाइयो भने त्यो अलिकति इम्प्रेसिभ होला कि होइन भनेर चाहिँ यो चलचित्र हाम्रो मित्र प्रधान डाइरेक्टर साहब उहाँले आफै लेख्नु पनि भएको, आफै निर्माण पनि गर्नुभएको। यसमा म एज अ सपोर्टिङ होइन पार्टनर छु, एज एन कलाकार होइन।
हजुर।
अनि उहाँको एउटा विचार, उहाँको एउटा क्रिएसनलाई हामी नेपालीहरूले सायद यसलाई एप्रिसिएट गर्नुहुन्छ होला, आत्मसात गरेर चलचित्र हेरिदिनुहुन्छ होला भन्ने आशा छ। धन्यवाद।
हस्, thank you so much र good luck.
Thank you, धन्यवाद।
Thank you so much. धन्यवाद।